यो 8 माइल बजार हो, जो दार्जिलिङ जिल्लाको जोरबङ्गला सुकेपोखरी खण्ड अन्तर्गत पर्ने तथा दार्जिलिङ खरसाङ महकुमाको सिमाना क्षेत्र हो। 8 माइल बजार ठिक माथिपट्टि बसेको छ एकान्त सानो र सुन्दर गाउँ राजाहट्टा। यही राजाहट्टा छेउ दार्जिलिङ खरसाङ बीचको सिमाना बाँडेर अविरल बगिरहेछ 8 माइल खोला। पहाड कन्दरा भिरखार घना जङ्गल चिर्दै बग्ने यो खोला बेलटार खोलामा मिसिँदै अन्तमा बालासन नदीमा सकिन्छ। यो खोलालाई 8 माइल खोला, सिनिरी खोला, सिमाना खोला, ढिप खोला आदि भन्दो रहेछ।
सो अस्ति मात्र हाम्रो भेट भएको थियो होइन, हालेर जित्नेको कथा एकदमै राम्रो रेस्पोन्स थियो त्यसको होइन।
हजुर, एकदमै।
तपाईँलाई पनि त्यसको जुन हजुरहरूले के अरे त्यो कमेन्टहरू हेर्नुभयो कस्तो लाग्यो?
त्यो चाहिँ अब सत्यतामाथि विशेष हाम्रो जुन कुराकानी भएको थियो होइन, त्यही माथि हामीले कुरा गर्दा चाहिँ मान्छेलाई मन पराउनु नपराउनु चाहिँ सत्यतामाथि हो नि त।
हो,
अब बनावटी कुरा गरेको भए, यदि हामीले बनावटी कुरा गरेको भए त्यो हुन्थेन, कता सत्य थियो।
कथा सत्य थियो। जे होस् आज हामी 8 माइल खोलाको कथा बुझ्न आएको छौँ होइन।
हजुर
विशेष यहाँ लेखेको छ सर क्या, हाम्रो खोलाको महिमा फिर्ता ल्याउन एकजुट बनाऊ।
हजुर, मैले त तपाईँलाई त्यति बेला पनि भनेको थिएँ कि म 8 माइलमा काम गर्दैछु, कि जिरो वेस्ट पट्टि काम गर्दैछु, वेस्ट म्यानेजमेन्टपट्टि काम गर्दैछु।
एकदमै
यो हाम्रै बोर्डहरू हो, हामीले नै गरेको है।
गर्नुभएको हजुर।
अब यहाँ चाहिँ के थियो भने पहिला साइली खोला भन्ने बुझिन्थ्यो यहाँ, एकदमै सिनेरी एकदमै दामी।
ज्यू ज्यू ज्यू।
एउटा सानो बाजे बस्थ्यो यहाँ, सानो बाजे जसले चाहिँ हामीलाई 20 पैसाहरू दिन्थ्यो क्या, एकदमै राम्रो खाता घर थियो यहाँ होइन।
अच्छा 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 अच्छा।
तर अब अहिले चाहिँ छैन, अहिले चाहिँ अब गाडी धुने यो भएको छ। अनि अब यसलाई बचाउनु चाहिँ हाम्रो उत्तरदायित्व हो होइन।
कर्तव्य हो हो
तर अब हामीले जति पनि खोलाहरू सफा गरिरहेको छौँ, अब हाम्रो लागि मात्रै होइन नि त, यो भविष्यको निम्ति पनि हो, हाम्रो भावी पिँढीको निम्ति पनि हो।
हो हो।
अनि आज तपाईँहरू यो खोलाको विषयमा आउनुभएको छ होइन, यो खोलादेखिको उकालो जानुहोस्, तपाईँहरू जहाँ पनि जानुहोस्, तर एकदमै सफा छ।
अच्छा
जहाँ चाहिँ अब जस्तै ब्ल्याक वाटर भनिन्छ, जस्तै टोइलेटहरूको पानीहरू हालेको छैन, आफ्नो आफ्नो सेप्टिक ट्याङ्कीमा हालिएको छ है।
अच्छा अच्छा। एकदमै एकदमै हजुर।
त्यो खोला संरक्षण गर्नु त हाम्रो दायित्व हो नि त।
हो हो हो। अनि साइली खोला पहिला भनिन्थ्यो यहाँ, अहिले चाहिँ के भनिन्छ?
हजुर, अहिले त तपाईँले सेकेन्ड कार बस भनिन्छ नि, कार बस मात्रै भइरहेको छ होइन।
अच्छा।
अब यहाँ संरक्षण गर्ने त कसैलाई चासै छैन। अब हामीले जति सक्दो गरिरहेको छौँ र पनि अब त्यस्तो छैन। अब यहाँ पनि यहाँ मान्छेको अहिले हेर्नु नि, यहाँ हेर्नु त हामीले कति सफा गरिरहेको छौँ होइन, र पनि डेलीको डेली फ्याँकिदिन्छ अब होइन।
हजुर।
अब यो त हाम्रो लागि मात्रै होइन नि त, हाम्रो भविष्यको निम्ति पनि हो नि त।
हो हो।
हाम्रो अब दार्जिलिङ थर्ड पोजिसनमा आउँदैछ अब तपाईँको पल्युसनमा होइन। अब हेर्नुहोस् सुनादाको त्यो सुनादाको यतापट्टि जहाँ चाहिँ तपाईँ हिँड्दा पनि तपाईँलाई सास कस्तो हुन्छ भन्नुहोस् त। त्यही अनुसार चाहिँ अब हामीले पनि यहाँ नहोस् भन्ने चाहिँ हाम्रो एउटा थियो, चाहना थियो, तर अब गर्दैछौँ।
हो हो। यो खोलामा कसैले मैला गरे केही जरिमानाहरू के छ?
जरिमाना तपाईँको न त पुलिस विभागबाट छ, फरेस्टबाट छ पक्का हो।
अच्छा।
हाम्रो सिङचेल वाइल्ड लाइफको डिभिजन 1बाट हाम्रो सुनादा क्षेत्रबाट चाहिँ छ, हामीलाई सपोर्ट छ, तर अरूबाट छैन हामीलाई।
हामी जुन ठाउँमा उभिएका छौँ यसको प्याकमा चाहिँ पहिला चाहिँ एउटा के अरे पार्क थियो अरे सर, हजुर देख्नुभयो कस्तो थियो पार्क?
पार्क एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। यहाँ चाहिँ अब अहिले चाहिँ अहिले हो भने चाहिँ यति बेला चाहिँ के भने I love you फुलहरू हुन्थ्यो होइन।
अच्छा अच्छा।
I love you फुल भनेपछि अब तारा फुलहरू, हजुर तारा फुलहरू होइन, एकदमै राम्रो हुन्थ्यो यहाँ।
हामीलाई थाहा छ त्यो। हो
अब तपाईँको यति बेला के अरे सयपत्रीहरू हो, एकदमै राम्रो।
ज्यू।
यो जुन ठाउँ देख्नु हुँदैछ होइन, यो ठाउँ त एकदमै राम्रो थियो नि त। अब यहाँ पल्लोपट्टि जुन काफलको रुख छ, काफलको रुखको छेउमा चाहिँ तपाईँको हाम्रो एउटा छाता घर थियो, एकदमै एउटा सानो बाजे बस्नुहुन्थ्यो है।
अच्छा। ए अँ।
तर पटुकामा उहाँले अब दौरा सुरुवाल लगाएर बस्नुहुन्थ्यो, पटुकामा उहाँले चाहिँ अब थैली राख्नुहुन्थ्यो, थैलीबाट चाहिँ हामीलाई 20 पैसाहरू दिनुहुन्थ्यो क्या, एकदमै राम्रो हुन्थ्यो।
ए हुनुहुन्न बाजे अहिले?
अहिले उहाँ त खस्नु भयो होला सायद, बित्नु भयो होला।
बित्नुभयो है। अनि यो पार्क थियो भन्दै हुनुहुन्छ, अनि यो चाहिँ के भएर यो चाहिँ खोइ अहिले त एकदमै उयो भएछ होइन यसको?
अब यो चाहिँ तपाईँको मान्छेले के हो भने अब खासमा यो फरेस्ट ल्यान्ड हो होइन, फरेस्ट ल्यान्ड हो।
हजुर हजुर।
अब यहाँ चाहिँ फरेस्ट ल्यान्डले अब जे गर्दा पनि हुन्छ अब, तर अब यहाँ चाहिँ मान्छेले मिचेको मात्रै हो।
ए, यो खोलाको विशेष आज हामीले कथा बुझ्न आएको हो होइन।
हजुर,
यसमा खोलामा के के पाइन्छ विशेष?
यो खोलामा चाहिँ तपाईँको यहाँ चाहिँ कस्तो छ भने हरेपुल, सेतीपुल हो, ढिप खोला अनि छ्यारछ्यारे खोला सबै मिसिएको छ।
अच्छा,
यहाँ मुहान देख्नुहुन्छ तपाईँले, माथि गए जानुभयो भने तपाईँले एकदमै ठुलो तपाईँको राजदल छाँगा पनि देख्नुहुन्छ होइन।
अच्छा अच्छा अच्छा,
यहाँ चाहिँ तपाईँको असला माछा पनि पाइन्छ, फापा पनि पाइन्छ।
पाइन्छ है।
अनि अब यहाँ त अहिले खोजेको त छैन यहाँ होइन। तपाईँले यदि देख्नु चाहनै हुन्छ भने चाहिँ अब त्यो खोलाभित्र पसेर हेर्नुपर्ने पाइन्छ, एकदमै पाइन्छ, पाइन्छ, दिन्छ दिन्छ, एकदम दिन्छ।
अनि खेल्नु पाइन्छ कि पाइँदैन? पाइन्छ है, दिन्छ त्यो। ए त हुन्छ सर, आज हामी यो खोलाकै कथा बुझ्नेछौँ है।
हजुर, Thank you.
हुन्छ, हजुरलाई एकदमै धन्यवाद। दिदी कहाँबाट भएको अहिले? जाउँ न, हिँड्नुहोस् न।
हामी अहिले मन्दिरबाट आएको नि।
मन्दिरबाट?
हजुर, मन्दिरबाट।
घर चाहिँ तपाईँको?
मेरो त राजा छ।
ए, राजहट्टामै घर छ?
हजुर,
ए, तपाईँ यतै हो दिदी, तपाईँको घर राजहटै हो?
मेरो राजाटै हो त।
ए, यो खोला पहिला कस्तो थियो हौ?
यो खोला त पहिला कति राम्रो थियो नि, यहाँतिर फुलबारी थियो, पुल थियो होइन, दामी थियो नि यहाँ पहिला त।
हजुर। ए, पुल थियो है। हजुर।
अहिले झोडीले पुऱ्यो त, हेर्नु न, झोडीले पुऱ्यो नि सबै।
अहिले त घाँसै घाँस भएछ नि।
हामीलाई त गाउँै झोडीले पुऱ्यो झन्।
ए हजुर हजुर।
उयो हेर्नु न, यहाँ केही देख्दैन होइन, यो माथि गाउँ छ नि, झोडी झोडी जङ्गल छ, फरेस्टले केही काट्नु दिँदैन।
ए अच्छा।
त्यही भएर योलाई गोडगाड गरेर सानासिनो पारेको कस्तो राम्रो छ यो खोलाहरू, टुरिस्टलाई कति राम्रो हुन्थ्यो होइन।
यो खोला सफा पनि रहेछ दिदी।
सफा त सफा छ नि, मैला चाहिँ छैन।
हजुर। घाँस दौरा गर्न आउनु हुन्थ्यो त?
पुरै आउँथ्यो नि अहिले त। राजाहरूको जनावरहरूले पनि, जनावरहरूले क्या हो खानु दिएन, गाईहरू पाल्नु नि नसक्ने भयो।
हजुर।
त्यही भएर अहिले गाई कम्ती छ गाउँमा, घाँसपात पनि बेसी कटाइ हुँदैन।
यो खोलाको माथि के फल्स पनि छ भन्छ नि दिदी हो?
माथि फल छ नि त, झोडी छ त्यहाँ पनि, कि जाइसक्नु छैन, दामी थियो नि त्यहाँ पनि।
ए हजुर हजुर, झोडी धेरै भएछ है।
हजुर हजुर, झोडी पुरा भयो।
ए, यो खोलामा त धेरै माछा पनि छ भनेको सुनेको थिएँ।
खै मसिनो माछा छ हौ, मसिनो।
माछाहरू छ, पाहाड त पुरै हुन्छ यहाँ है।
हजुर, पा माछा हुन्छ।
ए अच्छा अच्छा अच्छा।
अहिले त त्यही हो, सबै किराफारा जनावर होइन फैलिएको छ।
हजुर हजुर।
मान्छेले त्यो सब गर्नै छोड्यो नि त क्या, सिकार गर्नु नि छोड्यो, त्यो के सबै छोडेर सबै अहिले बढेको छ किरा फारा जनावर त झन् कति हो कति हाम्रो त गाउँमा
हो हो। अँ,
जू जानै पर्दैन।
यो उकालो राति पनि हिँड्नुहुन्छ दिदी कहिलेकाहीँ?
राति त हिँड्नै पऱ्यो नि, कहाँ कहाँबाट आउँदा राति पुरै हिँड्नुपर्छ,
हिँड्नुपर्छ है। ए होइन, त्यस्तो डर त हुँदैन दिदी है?
हुन्छ नि हौ, डर लाग्छ नि अब हामीलाई कि।
ए हजुर।
तर नै अब अहिलेसम्म त हुनु त हामीलाई भगवान्ले हो कि केले जोगाइ नै राखेको छ हौ, जोगाउनु चाहिँ।
अब हो, अब अहिले त दिदी यो हिउँदो पऱ्यो होइन, बर्खामा चाहिँ कत्रो हुन्छ यो खोला?
हजुर, बर्खामा त हेरिसक्नु हुँदैन नि, यो बाटो बाटै खोला हुन्छ, त्यस्तो हुन्छ।
ठुलै हुन्छ? ए हजुर हजुर।
खोला चाहिँ मान्नै पर्छ।
हजुर हजुर।
अब यस्तो सुक्ने टाइममा त खोला सरर बगेको सुनिरहनु भएको तपाईँले होइन, बगिराखेकै छ।
हजुर हो हो हो।
कहिले सुक्दैन यो खोला खोल्नु त, कुन्नि के छ, लडिजान्छ हो मेरो नानी।
ए नानी नानी बिस्तारै। हवस् दिदी हुन्छ।
हुन्छ नानी।
मूल राजमार्गदेखि यही खोला किनार हुँदै केही माथिसम्म बाटो कटाउन स्थानीय शान्ति दिदीसित हाम्रो बातचित भयो। दिदीहरू खोला बाटो भएरै घरतर्फ लाग्नुभयो। हामीले केही बेर उनीहरू गइरहेको हेरिरह्यौँ।
त्यसैले गर्दा पनि यो विषयमा अलिकति मलाई पनि नलेज चाहिँ छ है।
ज्यू ज्यू।
यो आठ माइल खोलाको जुन आज हामीले कथा होइन सङ्ग्रह गर्दैछौँ, विशेष गरी यो आठ माइल खोलालाई चाहिँ तपाईँको सिमाना खोला भन्दा पनि हुन्छ।
हो। ए
किन भन्दाखेरि चाहिँ तपाईँको यो जो खोला छ, यो खोला चाहिँ तपाईँको माथि ओल्ड मिलिट्री रोड पनि भेटाएको छ यो खोलाले।
अँ अच्छा।
ओल्ड मिलिट्रीदेखि तपाईँको तल हाइवे अहिले देख्नुभयो, त्यो दुइटै काटेको छ यो खोलाले होइन।
ज्यू ज्यू। अँ
तपाईँको यो जुन छ माथि ओल्ड मिलिट्रीदेखि तल हाइवेसम्म, यो जति उताको पार्ट देख्नु हुँदैछ त्यसलाई चाहिँ खरसाङ रेन्ज बोल्छ।
अँ हजुर। अँ
तपाईँको जति यता खोला वरि छ नि त्यो चाहिँ दार्जिलिङ रेन्जमा पर्यो।
हजुर। ए अच्छा, सिमाना सिमाना।
भनेपछि हाम्रो राजहट्टा 8 माइलहरू चाहिँ सबै, हजुर राजहट्टा 8 माइलहरू चाहिँ सबै दार्जिलिङ रेन्जभित्र पर्यो, दार्जिलिङ डिभिजनमा भनौँ न, यो चाहिँ खरसाङ डिभिजनभित्र पर्यो होइन।
अच्छा, डिभिजनमा। ए
अनि यसैले हामीले चाहिँ एउटा यो सिमाना खोला भन्दा पनि हुन्छ।
अँ
अनि विशेष यो खोलाको महत्त्व चाहिँ के छ भन्दाखेरि अब हामी नजिक आइपुग्यौँ। यो चाहिँ यहाँ माथिबाट चाहिँ खरसाङ म्युनिसिपालिटीको चाहिँ पानी यहाँबाट लगेको छ, सोर्स चाहिँ यो हो।
अँ
अनि अहिले यो घरजलको पनि यहीँबाट गर्दैछ, गोदावरी 8 माइल विभिन्न क्षेत्रको लागि, 3 घरी एरियाको लागि यो ठुलो बृहत् मात्रामा यहाँ भनौँ न एउटा खोलाले चाहिँ सभ्यता बोकेको हुन्छ अरे होइन सर।
लाग्दै रहेछ है सर। अँ ए ज्यू ज्यू ज्यू।
पहिला पहिला हामीले इतिहासमा पनि पढेको होइन, जस्तो कि टिस्टाको खोलाले पनि इतिहास बोकेको छ, गङ्गाले बोकेको होला होइन।
बोकेको छ पक्का।
त्यस्तै एउटा यो सानो खोलाले पनि एउटा हाम्रो ठाउँको एउटा सभ्यता बोकेको हुन्छ क्या सर।
अँ अँ
किनभने यसलाई जनजीवन समेटेको हुन्छ नि त एउटा खोलाले।
अँ
किनभने तपाईँले हेर्नुहोस् अहिले जनजीवन यसले दैनिक हाम्रो जीवन बोकिरहेछ। यो पानी हेर्नुहोस्, पानीको यो लाइनहरू देख्नुहोस्, हेर्नुहोस् त, यो सबै अब यो खरसाङको त्यत्रो खरसाङवासीले, खरसाङ सहरको नगरवासीले चाहिँ सबैले यहाँको पानी खान्छ।
अँ
यो तपाईँले पाइपलाइन देखिरहनु भएको छ, सोर्स यहाँ हो होइन।
अँ ज्यू ज्यू। अच्छा अच्छा।
अनि तपाईँको यो जुन पाइपलाइनहरू, यो प्राइभेट लाइनहरू पनि लगेको छ उनीहरूले, र यो जुन जति पनि लाइनहरू देख्नुहुँदैछ घरजलको पनि लगेको छ, सोर्स चाहिँ यो पानीको सोर्स।
ए हजुर हजुर, यो सोर्स रहेछ है।
अनि ट्याङ्की यहाँ तल ठुलो छ होइन।
ए
खरसाङको हाम्रो नगरवासीले चाहिँ सबै पानी यहाँकै खानुहुन्छ, मेन
भनेपछि यसलाई सिमाना खोला पनि भन्यो।
सिमाना खोला भन्दा पनि हुन्छ।
अँ
अनि यसरी हाम्रो जनजीवन अडिएको छ नि त सर।
अच्छा।
अनि तल तपाईँले देख्नुभयो होला, प्लस यो खोलाको पानीले चाहिँ कसैको जीविका चल्दैछ, गाडी धोएर भाइले गाडी जीविका चलाउँदैछ।
अँ चल्दैछ हो। अँ
पल्लोपट्टि फेरि ठिक अहिले हामी त्यहाँ पनि जानेछौँ, सेती खोला छ होइन।
ए यो चाहिँ मूल हो उयो के अरे, यो चाहिँ उयो हो सर, के अरे यहाँबाट चाहिँ सोर्स छ।
सेती खोला तपाईँको यो चाहिँ सोर्स, यो चाहिँ खरसाङ नगरपालिकाको चाहिँ सोर्स, मेन सोर्स यहीँ हो होइन।
अच्छा अच्छा।
यहाँबाट चाहिँ तपाईँको पानी जान्छ, यो शुद्ध पानी छ हेर्नु, झर्नाको पानी होइन, सफा पानी हो एकदम, यो यसमा मिलावट कुनै उयो नै छैन।
ए हो हो हो, यो एकदम सफा पानी हो यो।
यहाँबाट चाहिँ जाइन्छ हो। अनि तपाईँको यहाँ माथिबाट चाहिँ छुटिएको छ क्या तपाईँको वारी गाउँ र पारी गाउँ राजाटार।
हवस् सर हवस्।
यताबाट उहाँहरू जानुहुँदैछ, उहाँ चाहिँ हाम्रोपट्टिको वारी गाउँ, यतापट्टि चाहिँ पारी गाउँ जान्छ क्या।
ए वरिपारि
हजुर वारी पारी।
आठ माइल खोलाको महत्त्व र विशेषताबारे स्थानीय रैथानेको नाताले हाम्रै प्रस्तोता प्रतापले थप कुराहरू बताए। खरसाङ नगरपालिकाको मूल पिउने पानीको स्रोत छेउ पुगेर हामी केही बेर अडियौँ। ठोट्ने घारीले खोला छोपिए पनि खोला बगेको आवाज भने स्पष्टै सुनिँदै थियो।
सर, यहाँ चाहिँ सानो पुल रहेछ।
हजुर यो विशेष हाम्रो पहिला चाहिँ काठको पुल थियो यो सानो गाउँको, तर पछिबाट चाहिँ यो अलिकति डिपार्टमेन्टली गाउँको एउटा सानो पिटिसनमा चाहिँ तपाईँको यो बनाएको होइन हिँड्नको निम्ति।
अच्छा। ए
यहाँबाट चाहिँ तपाईँको राजहट्टा पल्लो गाउँ पारी गाउँ पुग्छ होइन, ढुङ्गाको बाटो छ।
अँ अँ
अनि प्लस तपाईँले अघि हामीले कुरा गर्दै थियौँ नि सर, त्यो छाँगा झर्नाको, यो रापदल झर्ना भन्ने चाहिँ यो हो सर।
त्यो झर्ना सानो। हजुर। ए
अनि तपाईँको यो लगभग अघि बात मार्नु हुँदै थियो नि तपाईँ जो कुरा गर्नुहुने भाउजू हुनुहुन्थ्यो, उहाँहरूको प्राय आफन्त पर्नुहुन्छ, उहाँको बाजे भनौँ न, उहाँको बाजे बराजु रापदल भन्ने एकजना बाजे हुनुहुन्थ्यो अरे, उहाँकै नाममा चाहिँ यो राखिएको छ क्या रापदल।
ज्यू ज्यू। अँ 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 ज्यू ज्यू। झर्नाको नाम।
हजुर रापदल झर्ना भनेर, रापदल छाँगो भन्छौँ हामी, रापदल छाँगा भनेपछि यो बुझिहाल्छ। यहाँनिर त्यो छाँगामा चाहिँ तपाईँको अघि हामीसँग साथी सरोजले पनि कुरा गर्दै थियो, त्यहाँ चाहिँ हामीले असला माछाहरू मजाले पाउने क्या सर।
सर यो अँ
त्यो झर्नामा चाहिँ एकचोटि केटाहरूले एकदमै तपाईँको झर्नामा चाहिँ माछा मजाले असला माछा मजाले निकालेको थियो क्या।
ए अच्छा अच्छा।
अनि यो टुरिज्मको निम्ति पनि यहाँ वरिपरिको मान्छेले हामीले पनि ग्रामीण पर्यटनमा चाहिँ यो एट्र्याक्सन गर्ने, यहाँ टिडीले पनि गर्दैछ, हामीले पनि कोसिस गरिरहेको छ क्या।
अच्छा अच्छा।
अलिकति सरकारी सहयोग पायो भने चाहिँ हामीले यहाँसम्म झर्नासम्म पर्यटकलाई यो हिँडेरै आएर हाइकिङ गरेर नै झर्नाहरू देखाउने, गाउँ पनि लाने होइन, त्यस्तो खालको छ।
अँ अँ
अनि यहाँ क्याम्पहरू पनि थाप्न सके अलिकति राम्रो हुन्छ भनेर त्यस्तो खालको पनि छ।
सर यो रहेछ नि, यो जुन के अरे यो डस्टबिन है।
यो चाहिँ अच्छा अच्छा हजुर,
हजुर, यो चाहिँ जिरो बेसले लगाएको सर, यो टिडीले हो। अनि विशेष गरी यो ठाउँ ठाउँमा यसरी राखिदिएका छन्। विशेष गरी पहिला पहिला एसएसजीले पनि यहाँ हाम्रो गाउँकै एसएसजीहरूले पनि राख्नुहुन्थ्यो, तर अहिले चाहिँ टिडीले नै यो राख्नुहुन्छ।
राम्रो हो यो।
अनि यो चाहिँ तपाईँको यत्तिकै रहँदैन, यसलाई चाहिँ तपाईँहरूले उहाँहरूले चाहिँ लानुहुन्छ, बेला बेला हप्ता 15 दिनमा आउँदै डस्टबिन खाली गर्दै उहाँहरूले लानुहुन्छ क्या।
लानुहुन्छ। कोही नयाँ मान्छेहरूले यहाँ के अरे उयो मैला गर्छन्, उयो मैला।
नयाँ मान्छेहरूले त नबुझ्नेहरूले त गर्छन्, जसले चाहिँ अब यो डस्टबिनको युज जान्दछ उनले चाहिँ डस्टबिनमै युज गर्छन्। तर यहाँनिर चाहिँ तपाईँको यो जुन हुन्छ नि तपाईँको यो मैलालाई चाहिँ लगेर तल लगेर चाहिँ तपाईँको केलाउने काम, मतलब सेग्रिगेट भन्छ नि, सेग्रिगेट गर्ने काम चाहिँ विशेष त्यहाँ गरिन्छ।
ए अच्छा अच्छा। ए सर यो ठोट्ने देख्दाखेरि हामीलाई एकदमै के अरे बाल्यकालको याद आयो है, हामीले खान्थ्यौँ नि यस्तो ठोट्ने।
हजुर हजुर हजुर, ठोट्ने गाडी, हजुर यो ठोट्ने हजुर एकदमै हामीले पनि खाएको हो होइन।
हजुर, यो के मिठो
तर आजभोलि चाहिँ तपाईँको यो ठोट्ने घारी एकदमै बढेर गयो क्या सर।
बढेको बढेको हजुर।
किनभने यसको एउटा कारण चाहिँ के छ भने पहिला चाहिँ प्रशस्त मात्रामा गाई पालन हुन्थ्यो गाउँमा, जसले गर्दा चाहिँ घाँस यति बेला पुग्थेन नि।
अच्छा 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 हजुर।
तपाईँको हेर्नुहोस् त नर्कटको घाँसहरू पनि प्रशस्त अहिले उब्रिरहेको छ, जबकि यो घाँसहरू चाहिँ यति बेला मजाले काटिसक्ने हो।
हो यो
अनि बर्खाकै घाँस पनि काटिसकेको छन्, किनभने अब गाउँठाउँमा पनि हाम्रो बस्तीतिर पनि गाई पाल्नु छोड्यो,
यहीँबाट बुझिन्छ कि त्यो गाईबस्तु चाहिँ धेरै पालन कम्ती भयो है।
होइन।
हजुर।
मान्छेले अहिले अब सबैलाई सहज भयो, त्यही खोज्छन् होइन।
लागौँ उकालो है सर माथिसम्म।
हजुर एकछिन माथिसम्म जाउँ।
सफा चाहिँ सफा हो सर त यहाँ एकदमै।
हजुर
तपाईँको चाहिँ पारिपट्टि पऱ्यो उतापट्टि।
हाम्रो चाहिँ पल्लो,
ए यो चाहिँ अर्को, यो चाहिँ उयो के अरे डाँडा पारीको गाउँ है तपाईँहरूको चाहिँ?
हजुर हजुर, यो चाहिँ पारी गाउँ, राजाटाकै पारी गाउँ र वारी गाउँ भन्ने क्या, हाम्रो दुइटै गाउँ मात्रै छ।
पारी गाउँ पारी। हजुर हजुर, समाज चाहिँ एउटै हो होइन है?
खोला यो खोला, हजुर यो खोलाले छुट्याएको छ, वारी पारी।
अँ ए
अनि होइन पारीको पारी समाज छ, वारीको वारी छ।
ए जे होस् बाटो चाहिँ है सर।
हजुर यो चाहिँ पुरानो ढुङ्गे बाटो हो।
हजुर।
अनि यो बाटो भएर मानिस दैनिक ओहोरदोहोर गर्छन् होइन, भारी पनि बोकेर यो बाटो सौदाहरू बोकेर जान्छन् होइन।
हजुर।
मान्छेको जीवन अब यसरी चलिरहेछ। विशेष अब गाडी आउने बाटो नभएर चाहिँ मानिसहरू यसरी अब ओहोरदोहोर गर्छन्।
अँ
यहाँ भाउजू पनि आउनु हुँदो रहेछ।
कहाँ हिँड्नुभयो?
भाउजू एक्लै झर्नु भएको?
एक्लै
हजुर
कहाँ हिँड्नुभएको?
एकछिन सुनाउँदैन।
यसमा जानुभएको?
हजुर,
ए
यहाँ एक्लै हिँड्दाखेरि यसो डर हुँदैन भाउजू चितुवाहरूको?
डर त हुन्छ नि अब।
किनभने निकै चितुवाको रगरगी छ भन्नु हुँदै थियो, भन्दै थियो पल्लोपट्टि त हाम्रो वारी साइड त भेट्यो,
हजुर हजुर हजुर, त्यही त डराउँदै आएको नि म।
कति लाग्छ यहाँबाट तल?
वारी साइड त भेट्यो भन्दै थियो हो।
आधी घन्टा लाग्छ तपाईँकोबाट?
म अब हिँड्नु नसक्नेलाई त लाग्छ, अब हिँड्नेलाई चाहिँ अब लाग्छ होला 10 मिनटहरू।
ए हजुर हजुर,
हजुर हजुर।
हजुर हजुर, बजारसम्म।
अब कहाँसम्म बजारसम्म जानुभएको?
ए
ए हजुर, हामी एकछिन
तपाईँहरू कहाँ आउनुभयो?
हामी यतै
तल
ए
यो खोलाहरू खिच्दै कि,
खोलाहरू उयो गर्दै आएको कि,
हजुर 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 हजुर, पुरा।
खोला त पुरा झोडी भएछ दिदी है,
अनि
घाँस काँडाहरू कम्ती छ अहिले भन्ने पहिलाभन्दा।
हजुर, आजकल गाई गोरु छैन है त्यति।
गाई पाल्नु छोड्यो।
हजुर,
मेन कुरा चाहिँ त्यो हो। अनि जङ्गल पनि पुरा बढेर गयो नि त हेर्नुहोस् न,
डर हुन्छ नि त।
ए
त्यसले गर्दा पनि हो एकदम पशुपालन अब पशु जङ्गली पशुको चाहिँ एकदमै यहाँ चाहिँ क्या तपाईँको चारपट्टिबाट जङ्गल बढेर गयो।
हजुर हजुर,
अनि त्यसले गर्दा चाहिँ एकदमै जङ्गली जनावरको चाहिँ रगरगी छ अहिले।
अस्ति उतापट्टि पनि भेट्यो भन्दै थियो है।
हजुर हजुर, एकदमै चितुवाको छ।
हजुर
तपाईँ यतैको हुनुहुन्छ है?
हजुर, यताको।
यो खोलामा पहिला पहिला खेल्न आउनुहुन्थ्यो?
म त अब बिहा भएर आएको यहाँ हो, अब त्यो चाहिँ म चाहिँ खेल्नु चाहिँ आउँथिनँ।
बिहा भएर आउनुभएको? कहाँदेखि बिहा हुनुभएको?
म त मार्केट स्टोरबाट।
मार्क्सबाट?
हजुर,
ए भनेपछि खोलामा दाउरा घाँस चाहिँ गर्नुभयो होला कोही कोही बेला?
घाँस दाउरा पनि गर्दिनँ त्यति।
ए गर्नुहुन्न?
हजुर हजुर,
उहाँहरू त हिजो अस्ति आउनुभयो नि।
ए हालै आउनुभयो?
भर्खर आएको। हजुर
हजुर हजुर,
तर यही खोला गएर तल मार्केट मिल्छ सर?
ए अच्छा,
मिल्छ मिल्छ,
हजुर हजुर, यही जान्छ।
मिल्छ है।
यही खोला हो।
हजुर, यहाँबाटै पानी लान्छ नि हाम्रो तल।
ए
हजुर, यहाँकै पानी।
हस् त, ढिलो भयो होला हजुरलाई।
हुन्छ
हजुर, हुन्छ हुन्छ, thank you.
हुन्छ हुन्छ।
Rajahatta उकालो ठाडो ढुङ्गे बाटो चढ्दै गर्दा बाटोबीच स्थानीय कविता भाउजूसित हाम्रो जम्का भेट भयो। साथी प्रतापले परिचय गराएपछि हामी एकछिन गफियौँ। भाउजू ओह्रालो लाग्नुभयो, हामी उकालो लाग्यौँ।
सर यो बाटो त ढुङ्गे बाटो, अप्ठ्यारो बाटो है, गाउँको मान्छेहरू बिचरा हिँडेकै हो, बाटो हिँडेकै हो।
हजुर, ठाडो बाटो छ सर क्या, उकालो बाटो ठाडो बाटो छ। अनि विशेष गरी अहिले जुन हामीले अब कुरा गर्दै थियौँ आज होइन, सुरुवातमा नै तपाईँले सरोज साथीले एउटा मिठो कुरा के निकाल्यो भने त्यहाँ टिडीले एउटा बोर्ड पनि बनाएको छ अघि तपाईँको पेन्टिङ साइड कि तपाईँको सिनेरी खोला भन्थ्यो नि त सुरुमा, सिनेरी खोला अथवा सिनेरी त्यहाँ खोला भनेर त्यहाँ साइली झिलको कुराहरू पनि आएको थियो।
हजुर हजुर हजुर। अँ अँ हजुर। अच्छा। अँ आएको थियो।
किनभने सिनेरी खोला किन भन्यो भन्दाखेरि चाहिँ तपाईँको फरेस्टले चाहिँ त्यति बेला त्यस्ता चाहिँ त्यो अब त्यो समयमै सर हामी पनि जब बालबालिका अब स्टुडेन्ट लाइफमा थियौँ, अनि त्यहाँनिर मालीको कुराहरू पनि गर्नुहुन्थ्यो।
ज्यू ज्यू। अँ अँ
त्यो उहाँ माली बाजे चाहिँ सानो बाजेको त्यो जुन मन्दिर भएको ठिक लोकेसनमै थियो होइन।
अच्छा अच्छा।
अनि उहाँ त्यहाँ दिलारामको एकजना हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। उहाँ चाहिँ उहाँले बसेर त्यहाँनिर तपाईँको विभिन्न प्रकारको फुलहरू होइन, बगैँचा थियो भनौँ न, बगैँचा, सानो बगैँचा होइन, बालबाटिका थियो, एउटा बाटिका थियो, मिठो थियो क्या।
अँ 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 अँ
त्यसले चाहिँ एउटा यस्तो सिनेरी थियो तपाईँको माथितिर आएर यसरी पुलहरू बनाएको थियो।
अच्छा। अँ
जस्तो कि त्यो कहाँ थियो भन्दाखेरि चाहिँ तपाईँले अहिले नमुना लिनुहुन्छ भने चाहिँ बङ्गला खोला देख्नुभएको हो।
ज्यू।
बङ्गला खोला भन्दाखेरि पर रङ्गुल बङ्गला खोला होइन, बङ्गला खोलामा जुन तपाईँले खोलामाथि देख्नुभएको छ नि लिजेन्ड अहिले त्यो उसकोदेखि त्यहाँ माथिपट्टि होइन, बङ्गला खोला, त्यो खोलामा तपाईँहरूले अहिले पनि देख्नुहुन्छ, त्योभन्दा राम्रो बनाएको थियो।
हजुर। अँ
त्यस्तै पुलहरू माथि घुम्नु लायकको पार्कहरू, तपाईँको यस्तो हावाघरहरू विभिन्न थियो र अनि त्यो फुल बगैँचाहरूले गर्दा चाहिँ एकदमै सिनेरी बनाएर चाहिँ सिनेरी खोला भनिन्थ्यो।
ए अच्छा अच्छा अच्छा।
अनि झिल पनि बनाएको थियो त्यहाँनिर टुरिस्टहरूकै लागि, एट्र्याक्सनको लागि त्यस्ता बनाएको थियो।
अँ अँ अँ
तर त्यो चाहिँ मैले थाहा पाए अनुसार चाहिँ लगभग आइलाभन्दा अगाडि लगभग 98 भन्छ प्रायः प्रायः अगाडिको अग्रजहरूले, 98मा चाहिँ तपाईँको यस्तो डरलाग्दो यो खोला चाहिँ पहिरो ठुलो भीषण गर्जनसहित तपाईँको पहिरो गएको थियो।
अँ हजुर हजुर।
खोला खोला पहिरो माथिबाट तलसम्म खोला जाँदा चाहिँ खोलामा पहिरो जाँदा त्यो जुन सिनेरीहरू चाहिँ सबै भत्क्यो।
अँ भत्क्यो।
भनौँ मतलब चाहिँ त्यति बेला चाहिँ यो रक गार्डन टाइपको थिएछ यहाँ।
अच्छा अच्छा अच्छा।
अनि त्यो त्यसपछि चाहिँ त्यो ढुङ्गाहरू आएर यो खोलाको त्यो सिनेरी चाहिँ प्राकृतिक चिजलाई प्रकृतिले नै बिगाऱ्यो भनौँ न।
बिगाऱ्यो बिगाऱ्यो। सर हजुर, विशेष त अब यो खोला अति नै राम्रो खोला होइन, तर अब अहिले स्याहार नभएको भनौँ।
त्यसपछि चाहिँ हजुर हजुर, अनि म त्यही सन्दर्भमा आउँदैछु सर।
ज्यू ज्यू ज्यू।
अनि त्यति सुन्दर भएको खोला सिनेरी खोला चाहिँ अहिले स्याहार बिना छ भनौँ न, सिनेरी खोला नै स्याहार बिहीन छ भनौँ न होइन।
अँ अँ स्याहार बिना। हो हो,
जबकि यसले मैले अघि पनि भने तपाईँलाई मान्छेलाई जीविका उपार्जन गर्ने उयो पनि दिँदैछ प्रशस्त, किनभने एउटा सभ्यता बोकेको छ होइन।
दिँदैछ दिँदैछ। हो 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 हो।
अनि यसलाई चाहिँ तपाईँले हामीले अहिले चर्चामा लिए अनुसार अब ग्रामीण पर्यटनको लागि पनि होइन, जहीँ त्यहीँ अहिले रोजगारको अब विदेश जानुभन्दा चाहिँ बरु गाउँमै ग्रामीण पर्यटनहरू गरेर होइन गऱ्यो भने चाहिँ हुँदो रहेछ नि त, युवाहरूको बेरोजगार बन्दैन, यहीँनिर के अरे निजी हिसाबले पनि बाँच्न सकिन्छ भन्ने चाहिँ एउटा त्यो छ नि त अप्सन होइन।
हजुर, एकदमै। अँ हो हो। छ छ छ छ छ।
तर त्यसको लागि कुनै ग्रामीण पर्यटनको लागि भए तापनि इको टुरिज्मको लागि भए तापनि ठाउँ थलोको चाहिँ त्यहाँको चाहिँ के हुनु पऱ्यो, यसो टुरिस्ट एट्र्याक्ट गर्ने एउटा होइन स्पोर्ट त हुनु पऱ्यो नि त।
ए अँ, त्यो त्यो हुनु पऱ्यो हुनु पऱ्यो हुनु पऱ्यो।
जब कि यो अघि मैले तपाईँलाई झरनाको कुराहरू गरेँ, यो खोलाकै भनौँ न, तपाईँहरूलाई मन पऱ्यो होइन आठमाइल खोला सिनेरी खोला भनेर।
झरना हजुर, राप्दाल छ नि त है। हो हो। ज्यू।
तर खोला घारी चाहिँ अहिले के हो, ठोट्ने घारीले चाहिँ झोडीले चाहिँ के हो, खोलै पुर्यो, खोलै देखिँदैन।
ए
अन्त खोलै छैन भने तपाईँको झोडीभित्र खोला बगेको छ भने चाहिँ त्यो खोलाको सुन्दरता देखिएन नि त। अनि टुरिस्टलाई कुन खोला देखाउने होइन सर?
अँ सर, यहाँ मजाको डाँडा पनि रहेछ यो, के अरे अँ फलाइचो पो रहेछ है।
यो चौतारो हो सर, खोलै चाहिँ हो।
एकछिन बसौँ।
उहाँ चाहिँ एकदमै यो हाम्रै गाउँको एक जेन्युन मान्छे हुनुहुन्थ्यो उहाँ, हजुर, एक सशक्त मान्छे।
हुन्छ, बस्दाखेरि हुन्छ है यहाँ।
उहाँको नाममा लेखेको पनि छ हेर्नुहोस् त, भक्त बहादुर मगर।
ए अँ अँ अँ
उहाँ चाहिँ गाडी दुर्घटनामा बित्नु भएको गोराबारी त्यो खोलामा, खोलामा हिजो अस्ति हालैमा घटना भएको।
बित्नु भएको। ए थाहा भयो हामीलाई, यो हालैमा, यो 2-3 हालैमा यो धेरै भएको छैन।
हजुर हजुर, धेरै भएको छ।
वहीँ हुनुहुन्छ बतासे खोलामा?
उहाँ हुनुहुन्थ्यो, उहाँकै नाममा स्मृति, हजुर उहाँको स्मृतिमा चाहिँ बनाएको यो।
ए अच्छा अच्छा।
अनि विशेष गरी
सर, हामीले कुरा गर्दै थियौँ कि यो खोलाको धेरैवटा सम्भावनाहरू हामीले देख्यौँ होइन।
हजुर हजुर
यदि यो बाटोहरूमा यो यसलाई यदि स्याहार गऱ्यो भने चाहिँ टुरिस्टहरूले त यस्तै उयो ठाउँ मन पराउने हो नि त।
हजुर हजुर, स्याहार सुसार र यसको मतलब यहाँको युवा बेरोजगारहरू चाहिँ विशेष उठ्नु पऱ्यो यो मामलामा चाहिँ अलिकति उठ्नु पऱ्यो कि विशेष गरी बेरोजगारहरूको अरूलाई त कसलाई इन्ट्रेस्ट हुन्छ र, जो युवा बेरोजगारहरू छ जस्तो कि हाम्रो राजहट्टा आठमाइल यो वरिपरि एरियाको केटाहरू युवाहरू चाहिँ उठेर जो चाहिँ घरमा बसिरहेका छन् त्यसै होइन जीवन काटिरहेको छ, बेकारमा बितिरहेको छ भने चाहिँ बरु ग्रामीण टुरिज्मलाई यसो पर्यटनलाई फस्टाउनु लागि उनीहरूले त्यसलाई सुरुवात गर्नको निम्ति चाहिँ यो आठमाइल खोलाहरूको स्याहार सुसार गरेर यसको सिनेरीलाई फेरि पुरानो अघि लेखेको थिएँ नि तल हाम्रो पुरानो आठमाइल खोला सिनेरी खोलाको चाहिँ गरिमा फर्काइल्याउनुपर्छ भनेर जुन लेखेको थियो टिटीले, त्यही कुरा त्यही कन्सेप्टलाई बोकेर अलिकति यो माथि अलिक काम गऱ्यो भने चाहिँ नि तपाईँको टुरिस्ट चाहिँ अवश्य आउँछ।
हो हो। जरुरी छ। हो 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 हो। फर्काइ ल्याउनुपर्छ। अँ अँ अँ
त्यसै पनि त टुरिस्टहरू यो बाटो बिहान बेलुका यो तपाईँको वक गर्ने यहाँ तपाईँको अघि हामी आयौँ जुन त्यहाँबाट चढेर चाहिँ तपाईँको घुमेर सेलरोटी घुमाइ पल्लो गाउँ घुमेर जानुहुन्छ, कति चाहिँ त्यहाँबाट घुमेर यहाँ बाटो चाहिँ कुद्नुहुन्छ।
हिँड्छ हिँड्छ। अच्छा अच्छा। ए अच्छा अच्छा।
तपाईँको लास्ट इयर 2023मा चाहिँ यो टिडीले नै हजुर, हामीले टिडी र हामी राजघाटाको मिलेर चाहिँ एउटा रन पनि गरेका थियौँ क्या।
रन गर्नुभएको थियो, रन। ज्यू ज्यू।
हो, त्यस्तो त्यो एउटा इभेन्टहरू पनि गरेका छौँ।
खोलाको कथा खोज्दै जाँदा कति कुराहरू भेटायौँ त कति कुराहरू छुटायौँ पनि। तथापि खोला सानो होस् या ठुलो, एउटा खोलामाथि जनजीवन कति निर्भर परिरहेको हुन्छ भन्ने कुरा छर्लङ्ग भयो।